दर्शकवृन्द नमस्कार। सर्वोच्च अदालतको फैसलासँगै देउवा प्रधानमन्त्री भएपछि पनि देश झनै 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 धेरै दुर्घटनामा जाँदैछ र तुरुन्तै देउवाले सबैभन्दा पहिले एमसीसी पास गराउनका लागि पहिले पूर्व तयारी अनुसार अहिलेसम्मका कतिवटा प्रधानमन्त्री फेर्नुपर्ने, कोबाट के के गराउनु पर्ने सबै विदेशीको प्लानिङ अनुसार अहिलेसम्म केपी ओली, माधव नेपाल, शेरबहादुर, प्रचण्ड यी सबैलाई खेलाइरहेको विदेशी शक्ति यति धेरै लागि परेर काठमाडौँका चोक चोक गल्ली गल्लीभित्र लुकेर बसिएको छ भन्ने कुरा अहिले सुनिएको छ। यसका लागि ज्ञानेन्द्र बहादुर कार्की, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने बित्तिकै एमसीसी पास गर्न भनेर ज्ञानेन्द्र बहादुर कार्कीलाई पहिले मन्त्री बनाइसक्यो, जो एमसीसीको ऊ चाहिँ अर्थमन्त्री बनेको बेलामा एमसीसीमा हस्ताक्षर गरेको थियो अमेरिकामा गएर। अनि शेरबहादुर देउवालाई 302 जना सुरक्षाकर्मी खटाइसकेको छ एमसीसी पास गराउनका लागि। र यता विद्युत प्राधिकरणमा हितेन्द्रदेव शाक्य ओलीको सालो, जो चाहिँ एमसीसीको परियोजनाकार पहिलेको हैन, यति मजाले ग्रान्ड डिजाइन बनाइयो कि अमेरिका र इन्डिया त पूर्ण रूपले नेपालको संसद ढाल्ने कि विघटन गराइदिने कि कसलाई प्रधानमन्त्री बनाउने, कसलाई फ्याँक्ने, कसलाई उडाउने, कसलाई बसाउने, सारा कुरा जुनसुकै पनि अन्तिम तयारीका साथ एमसीसी पास गराउनका लागि लागि परेको छ। यसका लागि व्यापक सेयर गरिदिनु होला। अब सुरुमै म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यहाँ के खेल रहेछ भन्नुहुन्छ भने शेरबहादुर देउवालाई एमसीसी पास गराइहाल्ने र उसलाई बहुमत नपुर्याइकन सरकारबाट फालिदिइहाल्ने, त्यति भएपछि अनि फेरि निर्वाचनको दौडामा देशलाई लगिदिने र पास गराएको गराइ गराउने एमसीसी, त्यो तरिकाको योजना गरिएको रहेछ अहिले है। शेरबहादुर देउवाबाट एमसीसी पास हुन्छ अनि शेरबहादुर देउवा फालिन्छ। अब यसका लागि तपाईँ हामीले कस्तो तयारी गर्ने? अन्तिम तयारी अस्ति पनि हामीले गरेका थियौँ। हरेक जिल्लाका संसदबाट त म फोन नम्बर दिन्छु, मैले भनेको छ, हरेक जिल्लाका वडाध्यक्ष है, तपाईँहरूका गाउँका टोलका वडाध्यक्ष एमसीसीको संसदमा टेबल मात्रै भएछ भने वडाध्यक्ष सिध्याइदिइहाल्नुहोस्, सिधा आक्रमण गर्नुहोस्। देश जाँदैछ भने एउटा वडाध्यक्ष, एउटा गाउँपालिकाको प्रमुख किन पाल्नुहुन्छ तपाईँ, किन संसद पाल्नुहुन्छ तपाईँ है? अनि कतिसम्म ग्रान्ड डिजाइन रहेछ भने शेरबहादुर देउवालाई अल्पमतमा पुर्याइदिने एमसीसी पास गर्ने बित्तिकै यही महिनाभित्र। र को को जना भन्नुहुन्छ भने शेरबहादुर देउवाको परिवार, प्रचण्डको परिवार, माधव नेपाल र ज्ञानेन्द्र बहादुर कार्कीको परिवारै अमेरिका जाने देख्नुभयो, निर्वाचनमै भाग नलिने, एमसीसी पास गराइदिने। अनि उनीहरूले अर्ब अर्ब कति अर्ब पैसा बटुलेर अमेरिका गएर ऐसको जिन्दगी बेहोर्ने र नेपालीलाई चियान खनेर छोडिदिने। यी अपराधीहरू संसद बिना पास हुन सक्दैनन्। तर संसद भनेका त तपाईँ हाम्रा हरेकका निर्वाचन क्षेत्रमा छन् नि, एउटा जिल्लामा कतिजना छन् त्यतिलाई काट्ने शक्ति हामीले बनायौँ भनेको छ क्या मैले। एकजना संसदलाई त्यो निर्वाचन क्षेत्रभित्रका नागरिकहरू धुरिएर केही गर्न सक्दैनौँ भने तपाईँ हामी चियानै खन्नुपर्छ, तपाईँ हामी मर्नै पर्छ होइन? होइन भने आजदेखि यो मिनटदेखि संसदलाई खबरदारी गर्नका लागि पख टेबल मात्रै भएछ भने टेबल गर्नै दबाब दिने हो होइन? संसदमा टेबल भएछ भने त मरिस, मार्ने मान्छे हामी यति यति हौँ भनेर हरेक जिल्लामा हरेक गाउँमा पहिले माओवादीले बनाएका जनसेनाहरू छन् नि, जनसेनाहरूले बम बनाउन तयार गर्ने है। यहाँ त्यो संसदमा टेबल भएका दिनदेखि यहाँ मलाई आतङ्ककारी र के के भनिएला होइन। म प्रधान न्यायाधीश र प्रधान सेनापतिसँग पनि यसै भिडियोमा म प्रश्न ठडाउँछु। आखिरीमा अहिले प्रधान सेनापतिज्यूलाई ओली पक्षलाई मुद्दा लडाए शेरबहादुर पक्षकाले पुतला दहन गर्ने, शेरबहादुर पक्षकालाई मुद्दा जिताए ओली पक्षकाले मुद्दा दहन गर्ने, के अरे पुतला दहन गर्ने। खै हाम्रो देशको प्रधान न्यायालयको इज्जत खै, गरिमा खै? हिजो जे संसदबाट के अरे प्रधान न्यायालयबाट फैसला भएको छ 100% ठिक भएको छ। किन ओलीको रवैया मात्रै देशमा चल्ने? ओलीकै उसले टिमले बनाएको संविधान होइन। संविधान टेकेर फैसला गर्दाखेरि पुतला दहन गर्ने त्यसका कार्यकर्तालाई कारबाही हुने कि नहुने? सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पुतला दहन गरे बापत त्यसका कार्यकर्ताहरूको भिडियो देखेको छ, भिडियो सार्वजनिक छ, तिनलाई मानहानिको उजुरी लाग्ने कि नलाग्ने यहाँ? संविधान उनीहरूले बनाउने, त्यही संविधानमा टेकेर फैसला गर्दाखेरि उसले जिते उसको पुतला दहन, उसले जिते उसको, अनि तथ्य नाम गाली चोलेन्द्र चोर दे चोर के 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 छ, आर्यघाटले के भन्छ, चोलेन्द्रलाई भन्छ। यो भिडियो सार्वजनिक गर्ने व्यक्तिलाई मुद्दा लाग्छ कि लाग्दैन? को छन् त्यहाँ? विज्ञ छन्? ओलीका कस्ता रहेछन् उरन ठेउला भन्दाखेरि ती चाहिँ त्यति मुद्दा लगाइदिए बापत ओलीले रोस्ट र माछा खुवाएको छ हिजो होइन, त्यति खानाका लागि प्रधान न्यायाधीशलाई मानहानि गरेका हुन् तिनीहरूले। र म अब प्रधान न्यायाधीशज्यूलाई के भन्न चाहन्छु भने हिजोको फैसला जे गर्नुभएको छ ठिक गर्नुभएको छ, यिनीहरूलाई खेलाउने त यसरी नै हो, तर कहिलेसम्म खेलाउने? खेलाउँदा खेलाउँदै त देश पनि त दुर्गतितिर जाँदैछ, यी रहिराख्यो भने झन् उच्च दुर्गतिमा जाँदैछ भने यिनलाई खेलाउँदाखेरि केही त रमाइलो पनि भएको छ होइन, तर यी कमजोर पनि हुँदैछन्, यो क्रमसम्म ठिक छ। तर अब अन्तिम चाहिँ निष्कर्ष भनेको अब शेरबहादुरको हातमा सत्ता हुँदाखेरि हुन्छ त?
एउटी राष्ट्रपतिले भनेको रहेछ सर्वोच्च अदालतको आदेश अनुसार प्रधानमन्त्री बनाइयो भनेर है। कस्तो लज्जास्पद। अनि कर्मचारीले गरे भनिछ क्या फेरि अन्तिममा गएर। त्यस्ता के अरे ठिक तरिकाको शपथ नबनाउने कर्मचारीलाई किन राखी त्यसले? जसले देश मार्दैछन् ती तपाईँ र सम्माननीय हुँदैन भनिसकेको छ पहिले। हामीले जहाँ गएर जुझ्नुपर्छ जुधिन्छ, मुद्दा लागेछ भने प्रधान न्यायाधीश अगाडि गएर भनिन्छ, प्रधान न्यायालयले 12 पटक हराकी राष्ट्रपतिलाई के को राष्ट्रपति मान्छौँ हामी है? अब प्रधान न्यायाधीशज्यू, तपाईँका हातमा संविधान पल्टाउने मात्रै अधिकार छैन, नयाँ नजिर बनाउने अधिकार छ। म त्यो भएर तपाईँलाई म एक प्रकारले अनुरोध गर्दैछु कि अहिलेसम्म खेलाइदिनु भयो यिनीहरूलाई ठिक गर्नुभएको छ, तर यो देशमा एमसीसी पास भयो भने त्यो आउने सङ्कट संविधानभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री घोषणा गर भन्ने थिएन, तर संविधानको धारा टेकेर जे गर्नुभएको छ प्रधानमन्त्री शेरबहादुरले म हुन योग्य छु भनेर बहुमत चाहिँ तपाईँको अगाडि प्रस्तुत गरेको कारणले नियुक्त गर्नुभएको छ भने यो संविधानभित्र एमसीसी पास गर संसदले भनेर लेखेको छैन। यिनले एमसीसी पास गरेको खण्डमा भोलिपल्ट हामीले मुद्दा लगाउँदाखेरि संविधानमा एमसीसी पास गर भनेको छैन भनेर यिनीहरूको एमसीसीलाई खारेज गराउन सक्ने पनि हिम्मत तपाईँले राख्नुपर्छ है। यी नालायक कुत्ताहरू यी यहाँ देशमा हाम्रो चियान खन्देर, सारा नागरिकको चियान खन्देर अमेरिकामा गएर सुखसैलको जिन्दगी बिताउने यिनीहरूलाई, तपाईँहरूलाई पनि अमेरिकामा सुखसैलको जिन्दगी त होला, तर सम्पत्ति भनेको सबै कुरा होइन रहेछ भन्ने कुरा आजको झलनाथ खनाल इन्डियामा गएर अस्पतालको बेडमा सुतेको बेला हिजो सर्प पाल्छु भनेर राज्य कोषको 72 करोड लगेर व्यक्तिगत सर्प पाल्दै गर्दाखेरि आज सम्पत्तिले काम गर्यो झलनाथ खनाललाई? त्यो ओछ्यानले दियो सम्पत्ति? 72 करोडले आज झलनाथ खनाल मरे पनि हुन्छ भन्यो सबैजनाले। त्यही अवस्थामा भोलि आउनका लागि इज्जत भनेको कहिले पैसाले किनेर किनिन्छ? दुई दिनको सुख शैल सारा नागरिकले थु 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 गरेर अहिलेको पूर्व अर्थमन्त्री अमेरिका गएर लुकिया छ नि खतिवडा, त्यसको इज्जत त्यो अगाडि कति राम्रो थियो, त्यो इज्जत अब किनेर आउँछ युवराज खतिवडाको? हो, त्यस्तो दिनमा तपाईँ चोलेर शमशेर जबरा नजानुस्, प्रधान न्यायाधीश न के अरे प्रधान सेनापति नजानुस् भनेर हामी अनुरोध गर्दैछौँ कि अब भनेको नयाँ नजिर बनाएर नयाँ व्यवस्था ल्याइदिनुहोस् कि 2 वर्ष प्रधान सेनापति र प्रधान न्यायालयले देश चलाओस्, तर त्योभन्दा बढी निरङ्कुशमा पनि नजाओस् है। त्यो बेलासम्म योग्य व्यक्ति देशमा आउनका लागि हामी पनि गृह कार्य गर्छौँ। तर के तपाईँले यो घोषणा गर्दै गर्दाखेरि अब देउवा कि देउवा कि ओली कि देउवा कि ओली कि प्रचण्ड कि माधव नेपाल भनेर हाम्रो देशले निकास पाउँछ? त्यसको जिम्मेवारी चाहिँ तपाईँको हातमा फाइल भएकालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशले लिनुपर्छ। हामी पटक पटक भनेको छ, हामी ओलीका पनि हुन चाहँदैनौँ, देउवाका हुन पनि चाहँदैनौँ, प्रचण्डका हुन पनि चाहँदैनौँ, माधव नेपालका हुन पनि चाहँदैनौँ है, शेरबहादुर देउवा कसैका पनि हुन चाहँदैनौँ। तर हामीलाई खालि कि यसका हातमा कि त्यसका हातमा किन हालिन्छ? सर्वोच्चभित्र फाइल पुगेको बेलामा यी सबैलाई नदिँदा पनि त आखिरी सर्वोच्चको आदेश त मान्नु पर्दो रहेछ नि। महामहिम हुँ भन्ने राष्ट्रपतिले पनि त किच्च परेर मान्नु पर्यो भनेपछि सर्वोच्च अदालतले यी कसैका हातमा जनतालाई नदिएर चाहिँ अब यो अत्याधिक भयो, यिनले अचाक्ली मचाइ जसका हातमा दिए पनि देशलाई घाटा छ। 2 वर्ष हामी सेना र हामी मिलेर देशलाई नियन्त्रण गर्छौँ, तपाईँहरू एउटा न्यायोचित तरिकाको देशमा व्यवस्था आउने खालको शासन पद्धति जनता गर्नुहोस् भनेर एउटा अन्तिम फैसला गरिदिनु भएको भए 3 करोड जनता तपाईँको साथमा हुन्थे, कति खुसियाली मनाउँथे। तर अझै त्यो दिन बाँकी छ भनेर म तपाईँलाई अनुरोध गर्दैछु। फेरि पनि शेरबहादुर देउवाको बहुमत पुगिँदैन देखिँदैन, किनभने माधव नेपालले गिरेर अब एमालेको संसद भएर शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउनु भनेको त यो जस्तो लज्जास्पद र घृणित व्यक्ति त कति पैसाले त्यसको इज्जत राख्दो रहेछ, हेर्दै जाउँ न त माधव नेपालले। ल हेरौँ त है। ओलीको लागि त ठिक छ माधव नेपालको कदम एकदमै। ओलीले चाहिँ जसपाका संसद फुटाएर ल्याएर एमालेकालाई गलत्याएर जसपाकालाई मन्त्री बनाउन पाउने भए माधव नेपालले पनि ओलीलाई लात हानेर शेरबहादुर देउवालाई भोट दिन पाउँछन्। तर त्यो माधव नेपालले शेरबहादुर देउवालाई भोट दिएको परिणामले देश कहाँ जान्छ? त्यसको भागीदारी त माधव नेपाल बन्नुपर्छ नि। त्यो दिनमा माधव नेपालका चोइटा खान तयार हुनेछन् नेपाली जनताहरू। ल हाल्नुहोस् त भोट शेरबहादुर देउवालाई माधव नेपालको टिमले कसले हाल्दो रहेछ हेरौँ त। एउटा पार्टीका जनता लट्ठ्याएर हिजो एमाले पार्टीको भोट लिएको छ माधव नेपाल, तिम्रो रवैया हुँदैन यहाँ है। एमालेलाई भोट दिएको छ एमालेका जनताले, शेरबहादुरलाई प्रधानमन्त्री बना भनेर माधव नेपाल भीम रावललाई भोट दिएको छैन एमालेका जनताले है। यही देशमा बाँच्नुपर्छ, अर्को देशमा गए पनि त्यो देशका नागरिकले हुन्छ कि नयाँ बन्ने सरकारले तिमीहरूलाई नेपालभित्र उपस्थिति गराएर हुन्छ कि मृत्युदण्ड टुँडिखेलमा दिनुपर्छ। मन परी गर्छौ? जसका हातमा गए पनि देश धरापमा छ। प्रधान न्यायालयले यो कुरा बुझ्नुपर्छ। अब फेरि पनि आउँदैछ संसद विघटन गरेर फेरि अर्को मुद्दा सर्वोच्चमा अल्झिन आउँदैछ।
शेरबहादुर देउवालाई बहुमत माधव नेपालले बनाएमा एमालेका जनता टोटल मिलेर चोइटा चोइटा बनाएर काट्दै हुन्छ एमालेका संसद जतिलाई है। त्यो भएपछि शेरबहादुरको बहुमत पुग्दैन, फेरि सर्वोच्चतिर जान्छ कुरा। त्यो बेलामा सर्वोच्च अदालतले तुरुन्त प्रधान न्यायाधीश आखिरीमा के अरे बाबुराम भट्टराईले भनिसकेको रहेछ नि सर्वोच्चले देश चलाओस्, यस्ता राष्ट्रपतिले भएन भनेर। भनेपछि बाबुराम भट्टराईले नै राजतन्त्र माग गरिसकेको छ हिजो अन्तिम अभिव्यक्तिमा ट्विटमा है, यस्ता राष्ट्रपतिले देश चलेन, पूर्व प्रधान न्यायाधीश अर्थात् कार्यरत प्रधान न्यायाधीशले देश चलाउनु पर्यो भनेर बाबुराम भट्टराईले भनिसकेको अवस्था छ। यो अवस्थामा संसारका देशहरू भाँडभैलो हुन नदिनका लागि जुन देशमा पनि प्रधान न्यायाधीश र सेनापतिले यति ठुलो रोल खेलेको हुन्छ भने हाम्रो देशमा त जनता खेलाउन र नेता खेलाउन मात्रै अहिलेसम्मको रोल छ। अबको रोल हेरौँ, प्रधान न्यायाधीश र प्रधान सेनापति हुँदा हुँदै देश डुब्छ भने यसको सबैभन्दा ठुलो भूमिका र अपराध बेहोर्नु पर्ने भनेको प्रधान न्यायाधीश र सेनापतिले नै हुन्छ। अनुकूल वातावरण छ जनतालाई डुब्नका लागि, राष्ट्रलाई डुबाउनका लागि अब नेताहरूको रवैया नछोडियोस् प्रधान न्यायाधीशज्यू है। यिनीहरू कसैको हातबाट देश बच्दैन। एमसीसी जस्ता घातक सम्झौता आएर यहाँ मुख्य मुख्य पास गराइदिने त एकजना अमेरिकामा बसेको छ उत्तम गौली भन्ने, यहाँ एमसीसीका विरोधी जो जो छ त्यसलाई मेसेन्जरबाट हुन्छ कि जुमबाट हुन्छ कि फक्काई फक्काई तँलाई के दिनुपर्छ कति दिनुपर्छ त्यसरी उत्तम गौली है, तपाईँहरूलाई जुममा र मेसेन्जरमा बोलाएको छ भने चिप्ल्याउन थाल्ने बित्तिकै ठाडो गाली हानिदिनुहोस्। मैले गाली गरिसकेको छु, भिडियो अझै सार्वजनिक गर्छु म, हिजो पनि रेकर्ड गरेर राखेको छु मैले है, मलाई फकाउन आएको भिडियो कसैले उसले फकाउँदाखेरि एक शब्द नफकिनु होला। एमसीसीको सम्झौता मसँग इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ, मसँग माग्नुहोस्, कपी र पेस्ट भएन र मैले मेरो बोलेको भिडियोमा मैले कमेन्टमा हालिदिन सकिनँ है, तर मेसेन्जरमा फरवर्ड गरिदिन सक्छु। घातक छ, एक बुँदा पनि ठिक छैन, तर हाम्रा व्यक्ति व्यक्तिलाई सम्पर्कमा ल्याउने सानो भिडियोको चिट काट्ने र टिकटक खेलेर बसेको छ उत्तम गौली भन्नेले अमेरिकाबाट है, नेपालमा एमसीसी पास गराउनका लागि। यस्ता गिरोहहरू नचिनेमा उनलाई त उत्तम गौलीले त अमेरिकाको नागरिकता पाछ, शेरबहादुरहरू पास गर्नेले पाउँछन्, तर यी सबै संसदहरूले पाउँछन्। यी पैसा देख्दाखेरि विदेशीसँग बिक्ने संसदलाई भोलि एमसीसी आउने बित्तिकै पहिले यी संसदहरू जसले पास गराएको थियो नि तीबाट गोपनीयता भङ्ग हुन्छ भनेर पहिले अमेरिकाले यी संसद मारिदिन्छ, यी मन्त्री मारिदिन्छ के। तर हामी पनि धरापमा त पर्छौँ नि, यी संसद जोगिँदैनन्, कमाएको सम्पत्ति त यिनले च्यानमा लिएर जाने हुन्। मैले भनिसकेँ, झलनाथ खनालले राज्य कोषको 72 करोड लुटेर निजी सर्प पालन गर्छु भन्दा भन्दै पनि अब च्यानको छेउमा पुग्न लागेछ, सम्पत्ति ओछ्याएर ओछिँदो रहेछ, लानु पर्दो रहेछ त स्वर्ग सम्पत्ति हो। त्यो बाटो सम्पत्ति भनेको यस्तो कुरा हो, अन्तिम जाँदा मृत्युशैयामा पनि काम लाग्दैन र इज्जत पनि किनिँदैन। त्यसै कारणले गर्दाखेरि सम्पत्तिसँग बिकेर एमसीसी पास गरेछन् भने संसदलाई एक एक व्यक्तिलाई कहाँबाट हुन्छ, हामीले एक निर्वाचन क्षेत्रका जनताले एक संसदलाई चट्ट सिद्ध्याउने काम त्यसै दिन नसकिएला रे। त्यसै दिन पनि काठमाडौँवासी पनि सबै यति आक्रोशित भएका छन् कि संसद भवनभित्र पास गरेर बाहिर निस्किँदाखेरि गेटमा एकदम शक्तिशाली के, एकदम शक्तिशाली एटम बम जस्तो खालको शक्ति भएको मानौँ न, संसदको झुन्ड चाहिँ निस्किँदाखेरि सबैलाई सिध्याइदिन सक्ने खालको बम हामीले बाहिर 20,000 नागरिक भेला गरेर पड्काइदियौँ भने कसले पड्कायो पड्कायो त्यहाँ भनेको यो सार्वजनिक के अरे भिडभाडमा पड्काएको कसैले पनि मुछिनु पर्दैन, जोगाएरै छाडिनेछ। कोही चिन्ने जेलमा गएछन् त्यसलाई आज शेरबहादुर देउवाले यो गच्छेदारलाई जसरी यो गद्दार गच्छेदारलाई निकालेछ त्यसै गरेर भोलि हाम्रो शक्तिले निकाल्छ, कोही नडराउनु होला है। पास भएछ एमसीसी भने बम पड्काउने ठाउँसम्म हामी जानुपर्छ, खुलेआम भनिदिएको छ मैले। किन भन्दा एमसीसी पास नगर्दा त मैले बम भनेको छैन होइन। यो आँट हामीले देखाउनुपर्छ है। अब यो राजावादीहरू पनि विभिन्न गिरोह गिरोह गुटबन्दी बनाएर हाम्रो एजेन्डाहरू सफल हुन नदिँदैछन्। तपाईँहरू सबैलाई भनेको छ, चाहे शेरबहादुर चाहे प्रचण्ड चाहे ओली जोसुकै आए पनि राजा आए पनि राष्ट्रपति भए पनि जनताको सर्वोच्च आयोग स्थापना नगरिकन यो देशमा भोलि हामीले राजतन्त्र खडा गर्दा पनि बदनामै हुने हो होइन। राजालाई मूर्ति बनाइदिन्छन् सबै 46 सालभन्दा पछाडिको जस्तो गिरिजा र उसले माकुनेले प्रचण्डले देश बेच्दै गयो नि ओलीले, हो त्यसो गरेर राजालाई मूर्ति स्थापना गरेर गरिदिन्छन्। त्यो अवस्थाबाट बचाउनका लागि जनताको सर्वोच्च आयोग स्थापना गराउन भन्दा यी राजावादी टिमहरू जो जति सडकमा हिँडेका छन् अहिले सबै टिमले कसले बनायो यो, कसको मेरो नाम हुन्छ भने मात्रै म त लिएर हिँड्छु भन्ने मात्रै छन्। कुनै राजावादी टिमलाई पनि अहिले तपाईँहरूले देश विदेशबाट टिम बनाइ बनाइकन सहयोग नगर्नु होला। सबैभन्दा पहिले जनताको सर्वोच्च आयोग, राजा राजतन्त्र र हिन्दू राष्ट्र सहितको जनताको सर्वोच्च आयोग स्थापना गरेनौँ भने हामीले ल्याएको नयाँ व्यवस्था योभन्दा भद्रगोल भएर जानेछ। किन भन्दाखेरि हामीले राजतन्त्र ल्याएको भोलिपल्ट पनि हिन्दू राष्ट्र ल्याएको भोलिपल्ट पनि यही एमाले काङ्ग्रेस माओवादीका नेता इन्डिया गएर बस्छन् र नेपालमा फेरि पहिले 45-46 सालको जस्तो नेपालमा विद्रोही आन्दोलन उताबाट घोषणा गर्छन्। विदेशी शक्ति उनीहरूलाई जति पनि हुन्छ अनि विदेशी शक्तिसहित लाग्छ र त्यो राजतन्त्रलाई झनै झुर बनाइदिने काम गर्नेवाला छ। त्यो भएको कारणले हामीले अहिले अहिले स्थापना गरिहाल्यौँ भने पनि त्यो राजतन्त्र टिकाउने खै हामीसँग वातावरण भन्दाखेरि जनताको सर्वोच्च आयोग हुनेछ। सबै पार्टीका सबै व्यक्तिहरूले के भनौँ भने जनताको सर्वोच्च आयोग स्थापना गर्नका लागि सडकमा माग गरौँ, सदनमा माग गरौँ, जताततै गरौँ, केही गर्दा लाग्यो भने आन्दोलन गरेर गरौँ, तर जनताको सर्वोच्च आयोग सहित राजा ल्याएनौँ भने हामीले त्यो आएको राजा पनि भोलिसम्मलाई पनि रहन विदेशी शक्तिहरूले दिने छैनन् है। त्यो भएको कारणले अहिले राजा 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 भन्नेहरू जो खोक्रो छ भित्रबाट केही पनि छैन हैन। अनि बारम्बार वार्ता गरियो, सल्लाह गरियो के जनताको सर्वोच्च आयोग सहितको राजा ल्याउन, त्यो आयोग कसले बनाएको, मेरो नाम हुन्छ कि हुँदैन? थुक्क नेपालीहरू आज मार्क्सवाद, लेनिनवाद, माओवाद हुनका लागि नेपालीको नाम चाहिएन है। जनताको सर्वोच्च आयोग कसले बनायो भनेर खोजी गरेका छन् अनि त्यसले के काम गर्छ भनेर कसैले खोजी गरेको छैन के, अनि त्यो भित्र के छ भनेर कसैले खोजी गर्दैन। यो कसको हो भन् त भन्छ है। अनि यो त सिधा भन्दै मैले बेलायतमा हुनुहुन्छ काठमाडौँको नेवार होइन अरुण शाक्य, ए अनि त्यसले के भन्छ भन्दा ए विदेशमा भएको रहेछ हुँदैन भन्छ है। अनि होइन होइन उहाँले त बनाइदिनु मात्रै भएको, नेपालीले प्रतिनिधित्व गरेर हिँड्दा हुन्छ मात्रै जनताको सर्वोच्च आयोग चाहियो भनेको तपाईँ लिडिङ गरेर हिँड्नुहोस् न त, अर्को कोही व्यक्ति छ भने देखाउनुहोस् न। ए नेपालीले काम गर्दैन, छिटै बिक्छ, जे भने पनि लाग्दैन बहिनी भन्छ। के गर्ने भनेका त यी नेपाली यी राजावादीहरू सडकमा जानेले चाहिँ तै बन्दैन अध्यक्ष भन्नुपर्ने रे कि। अनि यस्तो स्वार्थ खोज्ने होइन, अनि उसले हुँदैन उसले हुँदैन म चाहिन्छ भन्नेहरूले चाहिँ देश बनाउँछन् भनेर हामी ढुक्क पर्ने। सारा जनता तातेर जनताको सर्वोच्च आयोग स्थापना गर्नै पर्छ। एमसीसी अहिले हेर्नुहोस् त, जनताको सर्वोच्च आयोग थियो भने नागरिकता विधेयक पास गर्ने पनि त्यसै दिन जेल जान्थ्यो, एमसीसी ल्याउने पनि त्यसै दिन जेल जान्थ्यो। अनि अहिले यो विजय कुमार गच्छेदारलाई हिजो निकाल्ने बित्तिकै देउवा हिजै जेल गइसकेको हुन्थ्यो कि जनताको सर्वोच्च आयोग हुँदाखेरि। तर अहिले कहीँ छ हामीले पोल गर्ने ठाउँ? ऊ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा सडकमा नाराबाजी, पुत्ला दहन जेसुकै हुँदाखेरि जनताको सर्वोच्च आयोग थियो भने प्रधान न्यायाधीशले पनि जनताको सर्वोच्च आयोगमा उजुरी गर्ने ठाउँ हुन्थ्यो। तर आज चोलेन्द्र शमशेरले उजुरी गर्ने ठाउँ कहीँ छ है? प्रधान सेनापतिले उजुरी गर्ने ठाउँ पनि बन्छ, प्रधानमन्त्रीले उजुरी गर्ने ठाउँ पनि बन्छ, राष्ट्रपति राजाले उजुरी गर्ने ठाउँ पनि बन्छ जनताको सर्वोच्च आयोग। र जनता पार्टीमा झुन्डिनु पर्दैन। जनताको सर्वोच्च आयोग भएपछि त राष्ट्रघाती सम्झौता त एउटा हुन दिँदैनौ नि त, हुन दिँदैन नि त त्यो आयोगले हैन। एकदमै शक्तिशाली आयोग छ, त्यसलाई कन्ट्रोल गरेर जनतैले राख्ने हो भनेपछि तपाईँहरू साराले जनताको सर्वोच्च आयोग चाहियो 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 भन्ने चाहिँ आवाज उठाइदिनु होला। जुनसुकै राजावादी टिमलाई पनि तँसँग जनताको सर्वोच्च आयोग छ कि छैन है, पक्षमा छस् कि छैनस्? अर्को टिमलाई पनि त्यही भनिदिनुहोस्, जनताको सर्वोच्च आयोग तपाईँलाई चाहिन्छ कि चाहिँदैन, तपाईँ कुन पक्षमा हुनुहुन्छ यसरी भनिदिनुहोस्, उहाँहरूको मुखमा बुझो लाग्छ। सारा जनता एकबद्ध भएर जनताको सर्वोच्च आयोग स्थापना गरौँ। अनि यो एमसीसी ल्याइहालेछन् भने पनि हामीले 2 वर्षमा जनताको सर्वोच्च आयोग स्थापना गऱ्यौँ भने एमसीसी यिनीहरूले जनता मारेर कुटेर ल्यायो भने पनि जनताको आयोग आएपछि फ्याँक्न सकिन्छ। सुगौली सन्धिदेखि यताका राष्ट्रघाती सारा सम्झौतालाई जनताको सर्वोच्च आयोगमा जनताको बहुमतले उजुरी हाल्ने बित्तिकै, जनमत सङ्ग्रह गर्ने बित्तिकै सुगौली सन्धि पनि खारेज गराइन सकिने रहेछ, महाकाली सन्धि पनि, कोशी सन्धि पनि खारेज गराउन सकिने रहेछ। त्यही भएर जनताको सर्वोच्च आयोग स्थापना गरौँ भन्दा यहाँ इन्डिया अमेरिका लागेर दिँदैन, तर हामी सारा जनताले चाहिँ जनमत सङ्ग्रह माग गर्न त पाउँछौँ नि हाम्रो राष्ट्रभित्र। कतिसम्म गिर्ने त? अहिलेसम्म हामीले मागेको पाइँदैन, विदेशीले हस्तक्षेप गर्छ भन्दै जाँदाखेरि भोलि झन् लथालिङ्ग, पर्सि झन् लथालिङ्ग हुन्छ। अहिल्यैदेखि पहल गऱ्यौँ भने त केही न केही हुन्छ, किनभने यो व्यवस्था पनि जनताले ल्याइदिएको, हिजोको व्यवस्था पनि जनताले ल्याइदिएको है। सारा 3 करोड जनताले साथ नदिउँ त शेरबहादुर र केपी ओली अमेरिकाका के भन्छ यी अमेरिकाका गोठालाहरू है, यिनीहरूको के लाग्दो रहेछ देशमा? ल हेरौँ त, यी अमेरिकाका नोकर हुन् नि, केपी ओली, माधव नेपाल, प्रचण्ड, शेरबहादुर, बाबुराम, यी सब अमेरिकाका नोकर हुन् नि, नेपाली जनतालाई केही गर्दैन। उत्तम गौलीले हिजो तँ के पनि होइनस् भनेको छ, ए हामी यता यता ठुला मान्छे हौँ, एमसीसी हामी ठुला मान्छे मिलेर ल्याएको भन्ने खालको कुरा गरेको छ होइन। यस्ता गिरोह लागेका छन् नि है। तर उनीहरूले पास गरेर अमेरिका जाँदै गर्दाखेरि हामी यहाँ कसरी फस्दैछौँ? त्यही भएको कारणले शेरबहादुर देउवाको सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, हामीलाई कोही चाहिँदैन। तर देउवाले पालेका बलात्कारीहरू, यो गच्छेदार जस्ता गुन्डाहरू, ओलीले पालेका दीपक मनाङ्गेहरू, अनि त्यसका ती हिजो गएर रोस्टमा बिकेर पुत्ला दहन गर्ने ती गुन्डाहरू हो, त्यस्ताको राज भइरहेको छ देशमा। जनताको सर्वोच्च आयोग ल्याउनका लागि तपाईँ हामीले पहल गर्नै पर्छ। राम्रो अवधारणा छ, कसले ल्यायो एबिसिडी मतलब छैन, लेख्ने र अवधारणा बनाउनेलाई श्रेय दिनुपर्छ, धन्यवाद दिनुपर्छ। उसको अवधारणा ठिक छैन भने तपाईँले ल्याउनुपर्छ, फेरि तपाईँले त्योभन्दा यो ठिक छ भनेर ल्याउनुपर्छ। त्यहीँभित्रका कुरा चोरेर, उस अर्काले गरिरहेको काम चोरेर स्वागत नेपाल आदि इत्यादिहरूले जस्तो ल्याउने होइन यहाँ, होइन, नयाँ अवधारणा लिएर आउनुपर्छ। उसले 5 वर्ष अगाडि लिखित गरेको अवधारणाभन्दा फरक लिएर को आएको छ यहाँ?
त्यही अवधारणा चोरेर, जनताको सर्वोच्च आयोगको अवधारणा चोरेर उसले पनि चोइट्यायो, उसले पनि चोट्यो, उसले पनि लुट्यो, त्यसो गर्दै गर्दै चोट्याएर रहेका छन् यहाँ। यो मान्य हुनेवाला छैन। मैले भनिदिइसकेँ, नागरिक आयोग भने पनि जनताको आयोग अदालत के के भन्दै हिँडेका छन् सबैले। आखिरीमा अवधारणा कहाँबाट चोर्यो भन्दा जनताको सर्वोच्च आयोग अरुण शाक्यले बनाएकोबाट चोरे, सबैले चोरेर हिँडे। त्यो केही छैन, जेसुकै भए पनि जनताको सर्वोच्च आयोग स्थापना गरौँ भन्दा टिम त फुटाए नि यिनीहरूले, सडकैहरूले के हो। त्यो भएको भएर तपाईँहरू साराले भन्नुहोस्, जनताको सर्वोच्च आयोग ल्याउने कि नल्याउने? पहिले हामीलाई त्यसको जवाब दिए भन्नुहोस्। तपाईँ हामीले देश चलाउन सकिन्छ, कोही आएन नि भने होइन। सबै युवाहरू एकजुट भयौँ भने बुढाखाडा कोही पनि चाहिँदैन, त्यो पनि भन्न सकिन्छ। अब देश कहिलेसम्म मार्ने, मार्दा मार्दै हिजोभन्दा आज बढी मार्यौँ, आजभन्दा भोलि बढी मार्यौँ। शेरबहादुर देउवा अब झन् खतराको घन्टी आयो। यो शेरबहादुर देउवा र केपी ओलीमा केही फरक होइन। फरक के हो भन्दाखेरि केपी ओली भुक्ने हो होइन, केपी ओली चाहिँ कुकुर जस्तो भुक्ने र अनि त्यसैलाई गर्ने पनि हो होइन। शेरबहादुर देउवा चाहिँ के अरे यी रोगमा तुलना गऱ्यौँ भने क्यान्सर जस्तो शेरबहादुर देउवा जो भित्रबाट कुन बेला पास गर्छ थाहै पाइँदैन, ऊ बोल्दैन भुक्दैन होइन। अनि कोरोना जस्तो केपी ओली जो बाहिर ख्वाङ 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 भुक्दै भित्रबाट पनि मार्छ होइन। अन्तिममा गएर शेरबहादुरले पनि केपी ओलीले पनि भनेको मार्ने मान्छे नै मार्ने हो, नेपाली नै मार्ने हो, नेपाल देशै मार्ने हो, नेपाल देशको स्वाभिमानता नै मार्ने हो, सार्वभौमिकता नै मार्ने हो। केपी ओलीले खोकेर मार्ने हो, शेरबहादुरले त खोक्दै नखोकी मार्छ र त्यति पनि थाहा पाइँदैन के। शेरबहादुरलाई मैले किन त भने भन्दा आजसम्म अगाडि 4 पटक प्रधानमन्त्री हुँदाखेरि देशलाई कति गद्दारी गरेको छ, देशलाई कति डुबाएको छ भन्ने कुरा मलाई प्रष्ट रूपले थाहा छ र म यसलाई पनि सम्माननीय बन्नै सक्दिनँ। तर तपाईँ हाम्रा नजरमा त खालि त्यही एमाले काङ्ग्रेस माओवादीभित्र हेर्नुहोस्, अधिवेशन हुँदैछ काङ्ग्रेसको, त्यो शेरबहादुर र रामचन्द्र पौडेलभन्दा बाहेकको अर्को सभापति देखाउनै सक्दैनन् ती नेविसङ्घका गुन्डाहरूले, गाउँका छन् नि काङ्ग्रेसी गुन्डाहरू तिनीहरूले होइन। अर्को नयाँ एउटा युवालाई सभापति बनाउँ भन्नै सक्दैनन्। एमालेको अधिवेशन हुँदैछ कि केपी ओली कि माधव नेपाल कि झलनाथ खनाल यी नमरिकन अब 100 वर्ष पनि, अनि यी अहिलेका युवा सबै बुढा हुन्छन्, सबै मर्छन्, तर यी खान पाएका मजाले लवाई खवाई पुगेका नेता कहिल्यै मर्दा रहन्छन् कि। अनि यो माओवादीभित्र पनि त्यही प्रचण्ड र ऊ बिना अर्को अर्को नयाँको पालो आउँदैन। तर हामीले चाहेको जनताको सर्वोच्च आयोग आयो भने, संसदलाई मन्त्री नबनाउने व्यवस्था आयो भने त एउटै मन्त्रीमण्डलभित्र शेरबहादुर के अरे सरी भनेको छु गगन थापा र गोकर्ण विष्ट पनि एउटै मन्त्रीमण्डलभित्र अटाउँछन् के। एमाले माओवादी काङ्ग्रेसमा भएका अहिले जागरुक को को छन् संसदहरू, ती एउटै मन्त्रीमण्डलभित्र अटाउँछन् जनताको सर्वोच्च आयोग आएपछि। किन भन्दा संसद मन्त्री बन्दैन, प्रत्यक्ष निर्वाचित भए त आउन पाए नि त है। यति बन्धनमा राख्ने। अनि केपी ओली पार्टीको अध्यक्ष हुँदाखेरि पार्टीको हित विपरीत चलिस माधव नेपाललाई भन्ने, पार्टीको हित चाहिँ ओलीको मनमा जे लाग्यो त्यो मात्रै पार्टीको हित हुने होइन। काङ्ग्रेसमा शेरबहादुरलाई जे लाग्यो त्यो मात्रै पार्टीको हित हुने, उता उपेन्द्र यादवको टिममा उपेन्द्र यादवलाई जे लाग्यो, महन्त ठाकुरलाई जे लाग्यो त्यो आफआफ्नो हितको हुने होइन। यस्तो रवैया कहिलेसम्म देख्ने? अब निर्वाचन भयो भने प्रधान न्यायाधीशज्यू, प्रधान सेनापतिज्यू, फेरि निर्वाचन हुँदा आउने यिनै होइनन्, नाटक दोहोऱ्याउने यही धारा 76 होइन, फेरि अर्को पटक यही नाटक हेर्न हामीले निर्वाचनमा जानुपर्ने होइन। फेरि यही हिजो अस्तिको यही हिजो गच्छेदारलाई चाहिँ खोलेर देखाइहाल्यो सेरेले, यसका यस्तै गद्दारी 15 सारा भ्रष्टाचारीहरू छोडिदिने र देशलाई भ्रष्टाचारको अखाडामा डुबाउने। ऊ अहिले के कोरोना नागरिकलाई निःशुल्क कोरोनाको खोप बन्यो, अमेरिकामा मुटु सुन्याउने खोप, सारा नागरिकको मुटु सुन्यो भनेर अमेरिकामा बन्द गरेको खोप अहिले शेरबहादुरले राज्य कोष खर्च गरेर ओलीले 23 अर्ब छुट्याइसकेको खोपलाई फेरि 5 अर्ब जनार्दन शर्माले छुट्याएर फेरि जनता मार्न, जनतालाई किडनी र मुटुको रोग लगाइदिएर जनता खुरुखुरु मार्ने, उनीहरू राज्य कोष लुटेर आराम ऐस गर्ने, त्यतिका लागि फेरि खोप ल्याउँदैछ निःशुल्क। राज्य कोषबाट त पैसा दिने हो नि है। अनि देश डुबाएर हामी मर्ने। अहिलेको कोरोनाको खोपले तपाईँ इन्डियाको खोपले प्यारालाइसिस गर्यो, अमेरिकाको खोपले मुटुको रोग लगायो, कुनै पनि खोप अहिले लाउनु हुँदैन, अनिवार्य जनतालाई गर्न पाइँदैन। खोप जनतालाई अनिवार्य गरेको छ भने सर्वोच्च अदालतमा मुद्दा लगाउन पाइन्छ, ट्रायलको खोप अनिवार्य गर्न पाइँदैन। हामी लगाउँदैनौँ खोप, म भन्छु कसैले पनि नलगाएको ठिक हुन्छ, किनभने खोप प्रमाणित भएको छैन, बारम्बार भनेको छ। तर देउवाले पहिलो पटकै राज्य कोष लुट्नका लागि खोप निःशुल्क घोषणा गरेको छ। त्यो जनतालाई मुटु रोग, किडनी रोग भिडाइदिएर कोरोनाको नामबाट अनि उसले राज्य कोष दोहन गर्दैछ। अर्को कुरा के छ भने एमसीसी पास गर्नका लागि तुरुन्त साउन लाग्ने बित्तिकै लकडाउन गर्नु भनेर अमेरिका र इन्डियाबाट आदेश आएको छ अरे यहाँ है। अनि लकडाउन गर्नका लागि साउन 1, 2, 3 गतेमा तयारी गरिसकेको छ देउवाले। त्यसका लागि फेरि आज सामान्यतया कोरोनाका रोगी बढाइदिँदैछ, सङ्ख्या देखाइदिँदैछ। किन भन्दा फेरि विषादीका के अरे अस्पताल पुर्याएर विषादी इन्जेक्सन लगाएर फेरि जनता मारिँदैछ है कोरोनाको नामबाट। त्यसमा सतर्क रहनु होला है।
घरैमा कोही पनि कोरोनाको रोगी मरेको छैन, अस्पताल जाने बित्तिकै बाँच्ने खालको सग्लो बिरामी गएको फर्किया छैन। किन भन्दाखेरि एमसीसी पास गर्नका लागि जनता घरमा थुन्नु पर्यो, थुन्नका लागि विषादी खोप हालेर मार्नु पर्यो। मैले रेमडेसिभिर लगायत अर्को पनि इन्जेक्सन भेटेको छु अस्ति, मैले भनिसकेको थिएँ, डाक्टरले लुकाएर लेखेका छन् अहिले बिरामीलाई फकाइ फकाइ। मैले लेखेँ भने विरोध गर्छन्, यो नलाई त तपाईँको बिरामी निको हुने थिएन, तपाईँको विचार हो, ल्याउनुहुन्छ भने यो ल्याउनु र चिरकटामा लेखेर दिएको छ डाक्टरहरूले अहिले है। सिआइबीले खोजी गर्दा सिआइबीले कारबाही पार्न पाएको छैन, किन भन्दा स्वास्थ्य मन्त्री लागेको छ, विदेश लागेको छ, त्यस्तो देश भइरहेको छ। हामीलाई मार्नका लागि, हामीलाई रोग भिडाइदिनका लागि खोपबाट कोरोना भिडाइँदैछ, अब खोपबाट रोग भिडाइँदैछ है जनता थुन्नका लागि। अब व्यापक मान्छे मारिँदैछ कोरोनाबाट, फेरि हेर्नु होला कोरोनाले मान्छे मर्ने छैनन्, देउवाले मान्छे मार्दैछ। अब कोरोनाको मृत्युदर बढ्दैछ तुरुन्तै, किन भन्दा एमसीसी पास गराउन जनता फेरि घरमा थुन्नु छ अहिले असारभरि चाहिँ, किन भन्दा ट्याक्स उठाउनका लागि खुल्ला गरिदिएको ओलीले, नत्र जनता यिनीहरूले थुन्ने नै थिए, सक्ने नै थिए होइन। अब साउन लागेपछि फेरि थुन्छन् यिनीहरूले, यसका लागि सबै एकदम चनाखो हुनु होला। यहाँ तुरुन्तै यो अब चुनाव गर्न पनि योग्य छैन, खर्च पनि धान्न सक्दैन, आउने यिनै अपराधीहरू आउने हुन्, फेरि चुनावको नाटक किन गर्नु परेको छ यिनै अपराधीलाई ल्याउनका लागि? कि त सर्वोच्च अदालतले चुनावै होस् भन्छ भने अब आउने चुनावभन्दा पछाडि आउने प्रतिनिधिहरूले देशलाई 100% फाइदा दिनेछन् भनेर ग्यारेन्टी गराउन सक्छ? हो, सक्दैन भने अब 2 वर्ष सेनापति र प्रधान न्यायालयले देश चलाओस्, अनि निर्वाचन कस्तो हुने, निर्वाचनमा भोट माग्न बाहिर निस्किन पनि नपाउने, हिजोको काम गरेको आधारमा जनताले भोट दिने प्रावधान ल्याओस्। यो बिचमा 2 वर्षमा सेनापति र प्रधान न्यायाधीश मिलेर, प्रधान न्यायालय मिलेर होइन, अनि के के हुनुपर्छ देशका लागि चाहिने जति यो संविधानलाई फ्याँक्देर नयाँ संविधान बनाइदियोस् 2 वर्षभित्र यति मिलेर देश चलाएर, अनि यतिले चाहिँ देश बचाउन सक्छ, निर्वाचन पनि सही ढङ्गको हुन्छ है भन्ने जनमानसमा पारेर निर्वाचन घोषणा गरिदियोस्। अब 2-2.5 वर्षभन्दा अगाडि आउने निर्वाचनले देशलाई घाटा मात्रै लाउने, फेरि यिनै नौटङ्कीहरू, यिनै राष्ट्रघातीहरू, यिनै पापीहरू ल्याउने हो। त्यही भएर एकदमै अयोग्य छ। अबको निर्वाचन पनि हुनु हुँदैन, सेरेलाई राख्नु पनि हुँदैन, ओलीलाई राख्नु पनि हुँदैन, प्रचण्डलाई ल्याउनु पनि हुँदैन, यी सबै राष्ट्रघाती हुन्। जो एमसीसी पास गर्नलाई तल्ली छन् भने यिनीहरूलाई प्रचण्ड शेरबहादुर भन्न सकिन्न, यिनलाई एकार मात्रै लगाएर भन्न सकिन्न, यिनलाई पड्काइदिनुपर्छ, सिद्ध्याइदिनुपर्छ। त्यतिको दम जनताले देखाएनौँ भने राष्ट्र बस्नेवाला छैन है। अब जागौँ जागौँ, यहाँ अति भइसक्यो। के उनीहरू त अमेरिका जान्छन्, यहाँ एमसीसी पास गरेर विदेशीको अखडा बनाइसकेको बेलामा हामी के गर्ने त? 3 करोड नागरिकलाई अमेरिकाको नागरिकता दिलाए भने पनि हामी त हाम्रो राष्ट्रियता त त्याग्न सक्दैनौँ नि, माटो त त्याग्न सक्दैनौँ नि। ती गद्दारहरू, पैसामा किनबेच हुने यी बोकाहरू, यिनीहरू चाहिँ अपशब्द बोलिस् भन्नुहुन्छ तपाईँहरूले, हद भएपछि बोल्नुपर्छ। धेरै खरो नबोलिकन जनताले पनि सुन्दैन नेपालमा है। कसलाई कस्तो बोल्नुपर्छ भने मलाई थाहा छ, तर यी नालायक गुन्डाहरूलाई हामी सम्माननीय भनेर भन्न सक्दैनौँ, माननीय भन्न सक्दैनौँ। हामी एमसीसीको निर्णय हेर्छौँ, संसदहरू बोलेनछन्, संसदभित्र विद्रोह गरेनछन् भने यी गुन्डाहरूलाई सिद्ध्याउने दिन तुरुन्त आउँछ। संसद सिद्ध्यायो भने एमसीसी पास हुँदैन है। अस्ति विद्या भण्डारीले गर्न लागेको थिए अध्यादेशबाट, त्यो पनि हामीले विरोध झिकेको। अमेरिकाबाट एमसीसीको कार्यालयमा पास गराइसकिरहेको थियो खतिवडाले होइन, विद्या भण्डारीले अध्यादेशबाट पास गर्नका लागि ल पख यो सत्ता सकिएपछि तँ कहाँ जाँदै रहेछस् भनेर हामीले भन्यौँ नि विद्या भण्डारीलाई। हो त्यस्तो शेरबहादुर, त्यसका नालायक झुन्डहरू संसदहरू एमसीसी पास गरेर शेरबहादुरका सन्तान अमेरिकामा गएर लुक्दै गर्दा ती संसदहरू कहाँ जाँदा रहेछौ? व्यवस्था परिवर्तन हुन्छ, भोलि अर्को व्यवस्था आएका दिन तिमीहरूको सर्वस्व हरण गरेर कैद नगरिकन तिमीहरूलाई मृत्युदण्ड नदिई त छोडिँदैन। एमसीसी पास भएछ भने यहाँ बिआरआई पनि चाहिँदैन, एमसीसी पनि चाहिँदैन। हामी नेपाली स्वाभिमानी हुन चाहन्छौँ, नेपालीको सेयरमा लगानी गर्न चाहन्छौँ भनेर त्यो उत्तम गौली भन्ने अमेरिकामा लुकेको अमेरिकी एजेन्ट, अमेरिकाको गोठालो नेपालीलाई छक्कै छक्कै अहिले ज्ञानेन्द्र साई, सुरेन्द्र भण्डारीहरूको बदनाम गरेर हिँडिरहेको छ। मेरो पनि बदनाम गर्न तल्लीन लागिरहेको छ पटक पटक बोलाएर होइन। हो यस्ताहरूलाई मृत्युदण्ड दिने सजाय नबनाए त यसलाई त यहाँ बोलाएर के होइन भने अमेरिकामा हुनेलाई एक ठाउँमा पड्काइदिनुपर्छ। यस्ता राष्ट्रघाती दलालहरू आफ्नो राष्ट्रलाई उसले केही जवाब दिन सक्ने होइन। फेरि त्यो उत्तम गौलीले हामीले सोधेको जान्ने व्यक्तिलाई सोध्यो भने अकमक्क परेर हजुर भनेर कुरा घुमाएको घुमाइ हेर्छ, लाटा लाटा सोझा सोझालाई हो भन्ने बनाइदिएपछि त नेपालमा बहुमत आउँछ नि उसको। त्यो तरिका गरिरहेको छ है। उत्तम गौलीले तपाईँहरूलाई जुममा म्यासेन्जरमा बोलाएमा सुरुदेखि ठाडो गाली हानिदिन सुरु गर्नु होला सबैजनाले। राष्ट्रघाती हो, नेपालीको सेयर हाल्न किन दिएनौ भन्दा जवाफै दिन सकेको छैन। मैले 10 पटक जवाब सोधिसकेँ के नेपालीको सेयर चाहियो, किन चाहियो, विदेशी किन मागी खाइस् त? तपाईँ बुद्धका आँखाले हेर्नुहोस्, के को बुद्धका आँखा? बुद्धका आँखाले विदेशीसँग मागी खा भनेको छ र हामीलाई मागी खान सिक भनेर सिकाएको छ बुद्धले।
भन्दाखेरि जवाफै छैन उसँग है। त्यस्ता गिरोह लागेका छन्। एमसीसी पास गर्नका लागि सबैभन्दा शक्तिशाली गिरोह अहिले जोडिएको छ नेपालमा। विदेशीबाट खेलाइएको, विदेशीबाट गठन गरिएको सरकार हो। विदेशीबाट अहिलेसम्मको रणनीति सबै यो पत्र पत्र केलाएर ओली फ्याँक्ने, देउवा ल्याउने, अस्ति ओलीलाई राख्ने आदि इत्यादि सबै विदेशीले गरेको। खतराको घन्टीको सूची बजिसकेको छ। देश खतराको अन्तिम घडीमा पुगिसकेको छ। तपाईँ हाम्रो निर्णय के गर्नुपर्छ एमसीसी फेल गराउनका लागि? ल्याउनुहोस्, अन्तिम निर्णय ल्याउनुहोस्। म तपाईँहरूलाई यो ज्ञानेन्द्र बहादुर कार्कीको, जसले एमसीसीमा पहिलो हस्ताक्षर गरेको थियो, त्यसको फोन नम्बर दिन्छु, तपाईँहरूले माग्नुहोस् मलाई, म सार्वजनिक गरिदिन्छु। नेपाल सरकारको प्रतिनिधि हो भने उनीहरूको फोन नम्बर सार्वजनिक हुनुपर्छ। फोन नम्बर this भनेर मलाई कसैले केही भन्न पाइँदैन। यो ज्ञानेन्द्र बहादुर कार्कीलाई सबले के अरे रेकर्ड गरेर फोन गर्नुहोस्, स्विच अफ गर्छ होला। राष्ट्रको व्यक्ति भएर फोन स्विच अफ गरेर बस्यो भने त्यो फोनको दुरुपयोग गरेको ठहर्छ हैन। अनि त्यसलाई तथानाम सार्वजनिक सञ्जालबाट गाली गरिदिनुपर्छ। एमसीसी आएछ भने खबरदार, खबरदार शेरबहादुर, खबरदार ज्ञानेन्द्र बहादुर कार्की, के अरे माधव नेपाल एमसीसी पास गर्छु भनेर हिजो गएर शेरबहादुर देउवासँग गोप्य हस्ताक्षर गरिसकेको छ। घिच्न पाएर दलाल एमालेका भोट लगेर ल शेरबहादुरलाई प्रधानमन्त्रीमा जिताएर देखाओस् त, त्यसका चोइटा भुटन बनाएर खाने काम नेपाली जनताको हुनेछ भन्दै भीम रावल, माधव नेपाल शेरबहादुरसँग गिरेर तिमीहरू तटस्थ बस्न पाउँछौ? शेरबहादुरलाई भोटै नहाले तटस्थ बसे त ओलीसँग टाँसिनु पनि त परेन नि हैन। तर शेरबहादुरलाई भोट हालेछौ एमालेका जनताको भोट लगेर भने तिम्रा चोइटा गरेर भुटन खाने दिन आउँछ आउँछ। पख, सबैभन्दा पहिले संसदले पख, एमसीसी पास गरेछौ भने तिमीहरू कोही पनि सांसद बाँच्दैनौ। जनता मर्न तयार छन् के, आखिरीमा मर्नै पर्ने, एमसीसी आएपछि मर्ने हो भनेपछि विदेशीको हातबाट मर्नुभन्दा त तिमीहरूलाई मारेर अनि आफै आत्महत्या गर्छन् नि जनताले है। बाँचौला कुनै संसद, हेरौला एमसीसी पास होस् त। यति भन्दै एमसीसी फेल गराउनका लागि के गर्नुपर्छ? सबैजनाले है भिडियो गर्नुहोस्, मेरै जस्तो गर्नुहोस्, अर्कालाई साथ दिउँ, अर्कालाई साथ दिउँ होइन, सडकमा जाउँ र अन्तिममा केही गर्दा लागेन छ भने हामी पनि जङ्गली हुनुपर्छ कि बम बारुद गर्नुपर्छ कि त्यतातिर पनि जानुपर्छ। हामीले राष्ट्र हाम्रो पनि हो, यी नेताहरूको राष्ट्र होइन। यी बिकिसकेका विदेशी नागरिकता लिइसकेका दलालहरूलाई हामीले पाल्नु, आज अमेरिकाको नागरिकताधारी सेरेलाई नेवी सङ्घका गुन्डा र काङ्ग्रेसी गुन्डाले पाल्ने होइन, अनि विदेशीको नागरिकताधारी विद्या भण्डारी, केपी ओली यस्तालाई, प्रचण्ड यस्तालाई नागरिकताधारी थिएनन् भने राष्ट्रघातको काम गर्दै गर्दैनन् के? नेपाली हो भने नेपालको माया लाग्दैन यिनीहरूलाई, किन विदेशी सम्झौता पास गराउँछन् त नेपालीलाई गलत्यार? त्यति कारणले यिनीहरू विदेशीसँग सुरक्षित छन्, नागरिकता लिएका छन् होइन। यिनीहरूको मन परेले पास गर्न दिएछन् यहाँ भने नि यी गुन्डाहरूले आज के अरे युथ फोर्स भन्ने ती घिचुवा गुन्डाहरू, रोस्ट र माछामा बिकेका गुन्डाहरू कलेज कलेजबाट लट्टिम बनाएर आइज त एमसीसी पास गर्न भनेर नेवी सङ्घ र अनेरा सबैका गुन्डाहरू, तिमीहरूको मात्रै सधैँ हुँदैन दिन। मैले भने नि केपी ओलीका गुन्डा हिजो जति उफ्रिन्थे आज अब सुक्यो उनीहरूको। अब बाहिर बाहिर 2-3 दिन उफ्रेलान् किनभने हिजो घिच्न पाछन्। ओलीको पनि त अब त डामियो नि होइन, ओलीको पनि मुटु डामिसकेको छ सर्वोच्चले। अब यी गुन्डा कहिलेसम्म चल्छन् यहाँ है? सर्वोच्चको फैसला हुने 28 गते थियो, 27 गते टियुको क्यान्टिनमा ओलीका गुन्डाहरू मिटिङ बसेका थिए है। उनीहरूलाई थाहा थियो हारिन्छ भनेर प्राध्यापकसँग मिटिङ बसेर रहेछ। म ठ्याक्कै पुगेँ, पुग्दाखेरि के गरेँ भने सर यस्तो गर्नु पर्यो यस्तो गर्नु पर्यो भन्दै थियो। एउटा प्राध्यापक पनि सिकाइरहेको थियो, अराइरहेको थियो 3-4 जना विद्यार्थी गुन्डालाई। म ठ्याक्क पुगेपछि म त सरकारी जागिरे भएँ, हुने जति सल्लाह दिइहालेँ, अरू जे गर्नुपर्छ तपाईँहरू गर्नुहोस् है भनेर पिँध टकटक्याउँदै उठेर हिँड्यो त्यो प्रोफेसर। अनि त्यसभन्दा पछाडि ओलीका गुन्डा पनि उठेर हिँड्यो मलाई देखेपछि है। हेर यिनीहरूको गुट भन्दै देश मार्नका लागि अनेरा सबी र नेवी सङ्घ, युथ फोर्स र यो अर्को प्रचण्डका के भन्छ, यी सबै देश मार्नका लागि बनाइएका हुन् भातृ सङ्गठनहरू, देश बचाउनका लागि होइन। त्यही भएर अब जनताको सर्वोच्च आयोगले पार्टीमा झुन्डिनु पर्दैन, जनताको छुट्टै टिम बन्छ, जनतै जनता एक ठाउँमा हुन्छौँ, नेतालाई उठबस गराउन सक्छौँ। नेता त्यो बेलामा हामीले नेतालाई नमस्कार पनि गर्नु पर्दैन। जुन बेला एक अंश मात्रै नेता गिरेको हुन्छ त्यो बेलामा त्यसलाई गलत त्याइदिन पाइन्छ। Right to recall, right to reject सबै अधिकार जनताको सर्वोच्च आयोगभित्र छ। भोट लगाएर पठाएर जिताएर पठाएको संसदलाई सार्वजनिक सुनवाईमा एमसीसी पास गर्छस् गर्दैनस् भन्दाखेरि उसले गर्छु भनेछ भने त्यसलाई तुरुन्त राइट टु रिकल गर्ने अधिकार जनताको सर्वोच्च आयोगले ल्याएको छ होइन। त्यो भएको कारणले जनताको सर्वोच्च आयोग सबैले है, सबैले आम नागरिकले माग गरौँ, एकदम आवश्यक भइसकेको छ। विजय कुमार गच्छेदार र दीपक मनाङ्गे जस्ता मन्त्री भन्दाखेरि हामी जस्ता व्यक्ति फ्यालिएका फ्याल्दैछौँ, राज्यले हामीलाई मार्न खोजेको खोजै छ के। यस्तो देश छ, तपाईँको देश हो यो, तपाईँ मान्छे हो, तपाईँ नागरिक हो भने, तपाईँ जागरुक नागरिक हो र बुझ्ने नागरिक हो भने हिँड्नुहोस्। अब पार्टी छोडिदिनुहोस्। मैले बारम्बार भनेको छ, देश मार्नका लागि नेता, ठुला नेता अमेरिका र अस्ट्रेलियामा सुरक्षित भएर देश मार्नका लागि तपाईँ किन साथ दिइरहनु भएको छ नेवी सङ्घ र अनेरा सबी भएर, युथ फोर्स र अर्को के जाति कङ्गाल ग्रुप भएर देश मारेको देख्नुहुन्न? मनस्थिति ठिक भएकाले त छोडिसकेका छन् पार्टी। अब सबैको मत एकबद्ध हुनुपर्छ, जनताको सर्वोच्च आयोग स्थापना गर भनेर हुनुपर्छ त्यो है।
बुझ्ने विवेकी अहिले पार्टीमा झुन्डेका छैन, गुन्डागर्दी दुई चारजना झुन्डेका छन्। हिजो ओलीका नाममा गएर पुतला दहन गर्ने रूप देख्नु भएन, कस्ता थिए? जगल्टे, मुन्द्रे, भुसिया सबै त्यस्ता मात्रै छन्। अब सेरेका नाममा पनि त्यस्ता मात्रै छन्, प्रचण्डका नाममा त मान्छे नै छैनन्, अब त यता न उताका भइसकेका छन्। यस्तो अवस्थामा यी नेतालाई पछार्न सकेन भने हामी नेपाली नेपाली होइन, हामी जनता जनतै होइन, हामी जनावर हुन्छौँ। त्यही भएर अब जाग्नुहोस्, जनताको सर्वोच्च आयोग बिना राजतन्त्र आए पनि, गणतन्त्र आए पनि, जुन आए पनि, जुनसुकै आए पनि, भगवान आएर बसे पनि, स्वर्गका देवता इन्द्र आए पनि नेपाल टिकाउन नसकिने अवस्था भयो। इन्डिया र अमेरिका लागेर लुचिरहनेछन्। त्यति कारणले गर्दा जनताको सर्वोच्च आयोगमा दुई मत नगरिकन एकजुट हुनका लागि तपाईँहरूलाई अनुरोध गर्दै एमसिसी फेल गराउनका लागि यो मिनटदेखि तपाईँहरूको भूमिका के हुन्छ? कतिवटा भिडियो हेर्न पाइन्छ सार्वजनिक सञ्जालमा, कति संसदलाई गाली गरेको हेर्न पाइन्छ, अडियो रेकर्ड राख्नुहोस् तपाईँहरूले संसदलाई फोन गर्दाखेरि है, म नम्बर दिन्छु सबैलाई भनेको छ। हरेक जिल्लाका संसद, हरेक निर्वाचन क्षेत्रका संसदलाई ठाडो गाली हानिदिनुहोस्, ठाडो पख। एमसिसी पासको टेबल मात्रै भएछ भने, संसदभित्र टेबल भएछ भने तँ बाँचिनुहोस् भनिदिनुहोस्, टेबल गर्नै नदिने संसदलाई दबाब दिएर। सारा संसदले दबाब दिए भने अनि कुनै पनि सभामुखले टेबल गर्नै सक्दैन, प्रधानमन्त्रीले टेबल गर्नै सक्दैन। त्यो ठाउँसम्म हामी जानुपर्छ। जनताको दम भनेको त्यहाँ देखिन्छ। त्यति गर्ने दम छैन र तपाईँ आफ्नै पार्टीमा झुन्डिनुहुन्छ भने तपाईँलाई अमेरिका र इन्डियाको गोली लागेर मर्नै पर्छ भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।